नेपाली काँग्रेस जिल्ला कार्य समिति लमजुङको कार्यालय अब बेसीसहर स्थित निर्माणाधीन वि.पी. स्मृति भवनबाट सञ्चालन हुने भएको छ। भवनको तेस्रो र चौथो तला निर्माण सम्पन्न भएपछि बिहिबार बिहान वैदिक विधिअनुसार गृह प्रवेश कार्यक्रम सम्पन्न गरिएको हो। गृह प्रवेश कार्यक्रम गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री तथा सरकारका प्रवक्ता एवं नेपाली काँग्रेस लमजुङका सभापति माननीय डाक्टर टकराज गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। उक्त अवसरमा वि.पी. स्मृति भवनको परिसरमै जननेता वि.पी. कोइरालाको पूर्णकदको शालिग स्थापना गर्न लागि जानकारी दिँदै मन्त्री गुरुङले उक्त शालिग निर्माण कार्यको विधिवत शिलान्यास गर्नुभयो। कार्यक्रम भवन निर्माण समितिका अध्यक्ष तथा काँग्रेस लमजुङका उपसभापति आनन्द घिमिरेको अध्यक्षतामा सम्पन्न भयो। विशेष अतिथिका रूपमा नेपाली काँग्रेस लमजुङका पूर्व सभापति तथा सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला र पूर्व सभापति समेत रहनुभएका गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलको उपस्थिति थियो। कार्यक्रममा नेपाली काँग्रेसका संविधान सभा सदस्य, लमजुङका पूर्व सभापतिहरू, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, सांसदहरू, महासमिति एवं महाधिवेशन प्रतिनिधिहरू, प्रदेश कार्य समितिका पदाधिकारी, प्रदेश क र ख का नेताहरू, पालिका सभापति, नगर प्रमुख तथा उपप्रमुखहरू, वडा अध्यक्ष तथा वडा सभापतिहरू, भवन निर्माण समितिका पदाधिकारी तथा सदस्यहरू, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले वि.पी. कोइरालाको आदर्श र विचारलाई भावी पुस्तामा प्रवाह गर्दै स्मृति भवनलाई सङ्गठन सुदृढीकरण, प्रशिक्षण र जनसम्पर्कको केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भवन निर्माण कार्य क्रमशः अगाडि बढ्दै गएको र आगामी दिनमा कार्यालयलाई पूर्ण रूपमा व्यवस्थित बनाउने लक्ष्य रहेको भवन निर्माण समितिले जनाएको छ। वि.पी. स्मृति भवनको सञ्चालन मार्फत पार्टी सङ्गठनलाई थप प्रभावकारी बनाउँदै स्थानीय तहमा पार्टीको सशक्त उपस्थिति जनाउने लक्ष्यका साथ यो कदमलाई काँग्रेस लमजुङले ऐतिहासिक मानेको छ।